अब यो सेक्युरिटी थ्रेट्स एन्ड भल्नरेबिलिटिजको बारेमा चाहिँ सुरु गर्छौँ। सेक्युरिटी थ्रेट्स र भल्नरेबिलिटी भनेको सेक्युरिटी अर्थात् सुरक्षा खतरा र कमजोरीहरू के के हुन् त? सुरक्षा खतरा र सुरक्षा कमजोरीहरू के हुन्? सुरक्षा खतरा भनेको चाहिँ जो इन्फर्मेसन सिस्टम हुन्छ, त्यो इन्फर्मेसन सिस्टममा डिफ्रेन्ट किसिमको अट्याकहरू जो हुन्छन्, ती चाहिँ हाम्रो सेक्युरिटी थ्रेट्सहरू। र त्यो अट्याकहरू के को कारणले गर्दा हुन्छन् भन्दाखेरि हाम्रो सिस्टममा भएको लुपहोलको कारणले, कमजोरीहरू, भल्नरेबिलिटिजको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त, सेक्युरिटी थ्रेट्सहरू अर्थात् अट्याकहरू भइरहेको हुन्छ। So information system security is about protecting computer systems and data, unauthorized access, unauthorized use, disclosure, disruption, modification and destruction. So information system security भनेको चाहिँ कम्प्युटर सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्ने हो, कम्प्युटर सिस्टम र डेटालाई चाहिँ प्रोटेक्ट गर्ने हो फ्रम the अनअथराइज्ड एक्सेसहरू, होइन, जसमा कसैले चाहिँ ह्याकिङ गर्छ तिनीहरूबाट चाहिँ जोगाउने, होइन। त्यसै गरिकन अनअथराइज्ड युज, कसैले चाहिँ अथराइज नगरिकन, नगरेको पर्सनले अर्थात् बडीले चाहिँ सिस्टमलाई चाहिँ युज गर्न खोज्छ, त्यसबाट जोगाउने हो। अर्थात् इन्फर्मेसन सिस्टममा भएको डेटा चाहिँ डिस्क्लोज गरिदिने, होइन, त्यस्तोबाट जोगाउने। अर्थात् त्यो डेटा अर्थात् सिस्टमलाई चाहिँ चेन्ज हुनबाट जोगाउने। डिस्ट्रप्सन भनेको त्यो सिस्टममा भएको डेटा अर्थात् सिस्टमलाई चाहिँ कसैले चाहिँ जुन फर्मेटमा पहिला थियो त्यो फर्मेट नै चेन्ज गरिदिने, त्यस्तोबाट जोगाउने हो। अर्थात् त्यो डेटा अर्थात् सिस्टममा हुने मोडिफिकेसनहरूबाट चेन्ज गर्ने हो र सिस्टमलाई चाहिँ कसैले डिस्ट्रक्सन गर्छ भने त्यहाँबाट जोगाउनु भनेको इन्फर्मेसन सिस्टम सेक्युरिटी। र कम्प्युटर सिस्टम र डेटालाई चाहिँ यी अनअथराइज्ड एक्सेसहरूबाट जो इलेक्ट्रोनिक रूपमा हुन्छन्, अनअथराइज्ड एक्सेस अर्थात् युजहरू हुन्छ, तिनीहरूबाट चाहिँ जोगाउनु इन्फर्मेसन सिस्टम सेक्युरिटी हो। सेक्युरिटी थ्रेट्स के हुन् भन्ने कुरा चाहिँ है, सेक्युरिटी थ्रेट्स अर्थात् सुरक्षा खतरा। यो security threat is anything that has the potential to harm computer system, network or data है। यो यी जस्तो सुकै खतराहरू पनि हुन सक्छन् जसले चाहिँ के गर्न सक्नुहुन्छ त, कम्प्युटर सिस्टमलाई चाहिँ, डाटालाई चाहिँ, नेटवर्कलाई चाहिँ हार्म गर्न सक्ने चाहिँ के राख्छन् त, शक्ति राख्छन्, होइन, त्यस्तो पोसिबिलिटी राख्छन्। तिनीहरू सबै के हुन् त, सेक्युरिटी थ्रेट हो। So security threats exploit vulnerabilities to cause damage, steal data and disturb the services है। यो सेक्युरिटी थ्रेटहरूले चाहिँ के गरिदिने हुन्छ त, सिस्टमलाई चाहिँ, सिस्टमको डेटा ड्यामेज गरिदिने, सिस्टमको डेटा स्टिल गरिदिने, चोरिदिने र इभन the सिस्टमहरूलाई अर्थात् सर्भिसहरूलाई चाहिँ के गरिदिने त, फर्मेटको, सर्भिसको फर्मेटै चेन्ज गरिदिने, अर्थात् तिनीहरूलाई चाहिँ के गरिदिने त, डिस्टर्ब गरिदिने किसिमको छ। त्यही भएर सुरक्षा खतरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टाइप्स अफ सेक्युरिटी थ्रेट्स, अब यो सुरक्षा खतराको चाहिँ टाइपहरू भयो। यो डिफ्रेन्ट टाइपको छन्। हेर्नुहोस्, अब हामीले यहाँ लिस्टिङ गरेको भन्दा अन्य नयाँ पनि हुनसक्छ। अब यो कम्प्युटर साइन्समा अर्थात् कम्प्युटर इन्जिनियरिङमा हाम्रो के प्रत्येक सेकेन्ड सेकेन्डमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ। त्यही भएर यो सेक्युरिटी थ्रेट्स भनेको यही मात्र हो भन्ने हुँदैन है, नयाँ नयाँ अरू पनि हुनसक्छ। सो केही चाहिँ यहाँ लिस्टिङ गरिएको छ। सो सेक्युरिटी थ्रेट्सको पहिलोमा चाहिँ मालवेयर अर्थात् म्यालिसियस सफ्टवेयर भनेर भनेको छ। अब यो मालवेयर अर्थात् म्यालिसियस सफ्टवेयर भनेको कस्ता हुन्? These are the programs designed to damage, steal or disturb the computer system है। कम्प्युटर सिस्टमलाई चाहिँ, डेटालाई चाहिँ, नेटवर्कहरूलाई चाहिँ के गर्ने त, ड्यामेज गर्ने, त्यो नेटवर्कमा भएको डेटालाई चाहिँ चोरी गर्ने, अर्थात् त्यो नेटवर्कहरूलाई चाहिँ डिस्टर्ब गरिदिने, तिनीहरूको ओरिजिनल फर्मेट नै चेन्ज गरिदिने जति पनि प्रोग्रामहरू हुन्छ, त्यस्ता प्रोग्रामहरूलाई हामी के भन्छौँ त, म्यालिसियस सफ्टवेयर अर्थात् मालवेयर भनेर भन्छौँ। मालवेयरको पनि डिफ्रेन्ट टाइपहरू छ, जस्तो भाइरस भयो, होइन? भाइरस भनेको एउटा प्रोग्राम हो जसले चाहिँ के गरिदिन्छ त, यो हाम्रो फाइलहरूलाई चाहिँ के गरिदिन्छ त, हानि गर्छ, हार्म गर्छ, होइन? जस्तो it attaches itself to the files and spreads when files are sent, होइन? फाइलमा चाहिँ अट्याच भइरहेको हुन्छ र यसले चाहिँ के गरेर आउँछ त, जतिखेर हाम्रो फाइलहरू सेयर हुन्छ त्यतिखेर यो फाइलमा चाहिँ डिफ्रेन्ट किसिमको प्रब्लमहरू ल्याइदिन्छ। अर्थात् त्यस्तो प्रोग्रामहरू जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ के गरिदिन्छ त, कम्प्युटरमा भएको प्रोग्रामलाई चाहिँ चेन्ज गरिदिन्छ, अर्थात् त्यसलाई चाहिँ जुन नेचुरली चल्नु पर्छ त्यो अनुसार चाहिँ चल्दैन है। यो 2000 सन् 2000मा चाहिँ एउटा यो I love you virus चाहिँ इमेलबाट चाहिँ स्प्रेड भयो भन्ने कुरा पहिला आएको थियो। यो भाइरसहरू सबलाई थाहा छ भाइरसको बारेमा धेरै कुरा छ यसमा। सो त्यसपछि वर्म्स आयो, होइन? वर्म्स भनेको एउटा यो सेल्फ रेप्लिकेटिङ प्रोग्राम हो, होइन? सेल्फ रेप्लिकेटिङ प्रोग्राम हो जसले चाहिँ के गर्छ त, कुनै एउटा फाइल हुन्छ अर्थात् फोल्डर हुन्छ, त्यसको मल्टिपल कपिजहरू बनाइदिन्छ है। तिनीहरूलाई चाहिँ हामी वर्म्सहरू भन्छौँ है। जस्तो यो हाम्रो म के अरे ल्यापटपमा यो धेरैले फेस गरेको प्रब्लम हुनसक्छ। एउटा हामीले फोल्डर बनायो भने त्यो फोल्डरको मल्टिपल कपिजहरू छ, जहाँनिर हामीले माउसले टच गर्यो त्यसको मल्टिपल कपिजहरू बनाइहाल्यो, त्यस्तो टाइपको चाहिँ है। त्यसपछि ट्रोजन हर्स, यो पनि हाम्रो के हो त, एउटा भाइरस नै हो है, एउटा मालवेयर हो जसले चाहिँ के गरिदिन्छ त, हाम्रो फाइललाई चाहिँ के गरिदिन्छ, चेन्ज गरिदिन्छ, फर्मेटलाई चेन्ज गरिदिन्छ। त्यसो गरिकन रेन्समवेयर भनेको हुन्छ जसले चाहिँ हाम्रो के गर्छ त, डेटाहरूलाई चाहिँ एन्क्रिप्ट गरिदिन्छ, encrypts user data and demands for payment to unlock it, होइन, रेन्समवेयर। त्यसपछि स्पाइवेयर अर्थात् एडवेयरहरू हुन्छ जसले चाहिँ युजर एक्टिभिटीहरूलाई चाहिँ के गरिदिन्छ, ट्र्याकिङ गर्छ र त्यो ट्र्याकिङ गरेको युजरको एक्टिभिटी कस्तो छ भन्ने कुरा ट्र्याकिङ गरिसकेपछि त्यसले चाहिँ के गरिदिन्छ त, ह्याकर्सहरूलाई चाहिँ इन्फर्मेसन फ्लो गरिदिन्छ। त्यसपछि आयो फिसिङ अट्याक। यो फिसिङ अट्याक भनेको चाहिँ फ्रडुलेन्ट अटेम्प्ट हो, होइन, जसको उद्देश्य चाहिँ obtain sensitive information such as user नेमहरू भयो, पासवर्ड, क्रेडिट कार्ड डिटेलहरू भयो फ्रम the user हुन्छ, होइन। युजरकोबाट चाहिँ यी इन्फर्मेसन चाहिँ कलेक्ट गर्ने अर्थात् स्टिल गर्ने, चोर्ने उद्देश्य हुन्छ। सो यो फिसिङ भनेको usually in the form of fake इमेल्सको रूपमा आइरहेको हुन्छ। जस्तो यो तपाईँहरूलाई चाहिँ जस्तो यति चिट्टा परेको छ भनेर चाहिँ उनीहरूले के गर्छ त, मान्छेलाई अट्र्याक्ट गर्छ। अनि त्यो भित्र चाहिँ के भइरहेको छ त, यति चिट्टा परेको छ, यति चाहिँ यति प्रकारको चाहिँ लटरी पऱ्यो भनेर चाहिँ इमेलहरू, डिफ्रेन्ट फिसिङ इमेलहरू आइरहेको हुन्छ। ती इमेलहरू चाहिँ के गरिरहेको छ, त्यहाँ क्लिक गर्ने बित्तिकै तिनीहरूले चाहिँ त्यस्तो एकदम हार्मफुल लिङ्कहरू राखिरहेको हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै हाम्रो सिस्टममा चाहिँ के गरिरहेको हुन्छ त, त्यसले अट्याक गर्छ, होइन। त्यसै गरिकन denial of service and distributed denial of service भन्ने हुन्छ। यो डिनाइल अफ सर्भिस र डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस भनेको यिनीहरूले सिस्टमलाई चाहिँ ह्याङ गर्ने अर्थात् सिस्टम जाम गरिदिने। So overloading a server or network to legitimate users so that legitimate users cannot access the service. यो भनेको कस्तो डिनाइल अफ सर्भिस भनेको जस्तो कुनै एउटा सिस्टम छ अथवा एउटा कम्प्युटर छ, त्यो कम्प्युटरले चाहिँ अर्थात् त्यो कम्प्युटर भनेको एउटा आइपी एड्रेस छ जसले चाहिँ कुनै सिस्टममा अट्याक गर्यो भने त्यो सिस्टममा चाहिँ के हुन्छ, number of dummy traffic generate गरिदिएर त्यो सिस्टमलाई नै चाहिँ जाम गरिदिन्छ, ओभर ट्राफिकिङ गरिदिएर, होइन। भनेको एउटा सिस्टमले नै अर्को सिस्टमलाई चाहिँ नम्बर अफ ट्राफिक जेनेरेट गरेर चाहिँ त्यो सिस्टमलाई चाहिँ जाम गरिदियो भने त्यसलाई डिनाइल अफ सर्भिस भनेर भन्छ। डिनाइल अफ सर्भिस किन भन्दा नम्बर अफ ट्राफिकको कारणले गर्दाखेरि त्यो सिस्टममा चाहिँ अर्को नै जो लिगल युजरहरू हुन्छ अर्थात् त्यसका युजरहरू हुन्छ तिनीहरूले चाहिँ त्यो सिस्टमलाई एक्सेसै गर्न पाउँदैन, है, त्यो सिस्टमलाई ओभरलोड गरिदिन्छ। त्यही भएर यसलाई हामी डिनाइल अफ सर्भिस भनेर भन्छौँ भने एउटा मात्र सिस्टमले नभएर त्यस्ता नम्बर अफ सिस्टम अर्थात् नम्बर अफ आइपी एड्रेसहरूबाट कुनै एउटा सिस्टमलाई चाहिँ के गरिदिन्छ त, ओभरलोड गरिन्छ, अर्थात् त्यसमा चाहिँ नम्बर अफ डमी ट्राफिकहरू चाहिँ क्रिएट गरेर त्यो सिस्टमलाई नै जाम गरिन्छ भने त्यसलाई चाहिँ डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस भनेर भन्छ है। यसमा चाहिँ के हुन्छ, डिस्ट्रिब्युटेड आइपी एड्रेसहरूले के गर्छ त, कुनै एउटा सिस्टममा चाहिँ नम्बर अफ डमी ट्राफिकहरू क्रिएट गरिदिएर त्यो सिस्टमलाई गरिदिन्छ, ओभरलोड गरिदिन्छ, जाम गरिदिन्छ, जसको कारणले गर्दाखेरि त्यसको लेजिटिमेट युजरहरू हुन्छ जो तिनीहरूले चाहिँ त्यो सिस्टममा चाहिँ एक्सेस गर्न सक्दैन, अर्थात् सिस्टम चाहिँ अनरिस्पोन्सिभ बन्न जान्छ, त्यस्तो खालको यो चाहिँ। त्यसपछि ह्याकिङ अर्थात् अनअथराइज्ड एक्सेस भन्छ। यो अब सबैलाई यी कुराहरू थाहा भएकै कुराहरू, सबलाई थाहा छ यो कुरा, सबैलाई थाहा भयो। ह्याकिङ भनेको चाहिँ के हो त, कसैलाई चाहिँ थाहा नदिइकन चाहिँ अनअथराइज्ड रूपमा चाहिँ सिस्टम अर्थात् कम्प्युटर सिस्टम नेटवर्कहरू डेटाहरू चाहिँ स्टिल गर्नु अर्थात् कम्प्युटर सिस्टममा एक्सेस गर्नु, यिनीहरूलाई चाहिँ के भन्छ त, ह्याकिङ है। अब इनसाइडर थ्रेट, यो इनसाइडर थ्रेट अर्थात् इनसाइडर खतरा कस्तो हो भन्दाखेरि यो कुनै सिस्टम अर्थात् कम्पनीभित्रकै मान्छेहरूबाट अननोइङली अर्थात् बाई मिस्टेक पनि भएको हुनसक्छ, कुनै डेटा डिलिट हुनु होइन, अर्थात् कुनै डेटालाई चाहिँ उसले चाहिँ बाहिर रिभिल गरिदिनु, त्यो टाइपको पनि हुनसक्छ। अर्थात् त्यही भित्रका मान्छेहरूले चाहिँ कसैले चाहिँ चाहेरै पनि त्यो सिस्टम बिगार्न सक्छन्, त्यस्तो भएर चाहेरै पनि बिगार्न सक्ने पनि हुन्छ कम्पनीसँग केही अर्थात् केहीको कारणले गर्दाखेरि चाहेरै पनि सिस्टमलाई बिगाऱ्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, इनसाइडर थ्रेट भनेर भन्छौँ। त्यसपछि आयो सोसियल इन्जिनियरिङ। सोसियल इन्जिनियरिङ भनेको कस्तो भन्दाखेरि कुनै मानव कुनै संस्था छ अर्थात् तपाईँहरू चाहिँ मानौ कोही कुनै संस्थामा चाहिँ IT engineer हुनुहुन्छ होइन, त्यो संस्थामा तपाईँलाई चाहिँ मानौ कुनै व्यक्तिले इमेल गर्छ है, म मन्त्रालयबाट चाहिँ यो इमेल लेख्दैछु, म मन्त्रालयबाट चाहिँ तपाईँको जो जहाँ तपाईँ IT officer हुनुहुन्छ त्यो ठाउँमा चाहिँ मलाई त्यहाँको इन्फर्मेसन सिस्टम हेर्नको लागि मन्त्रालयबाट मलाई चाहिँ अथोरिटी दिएको छ, म त्यहाँको चाहिँ IT officer हो, हेड IT officer हो, त्यही भएर तपाईँले चाहिँ मलाई त्यो इन्फर्मेसन सिस्टमको भित्रको सी प्यानलहरू हुन्छ, त्यो सी प्यानलको चाहिँ मलाई चाहिँ पासवर्डहरू दिनु पर्यो भनेर चाहिँ कसैले चाहिँ त्यसरी प्रिटेन्ड गरेर चाहिँ इमेलहरू लेख्यो पठायो भने त्यो टाइपको ठगी अर्थात् त्यो टाइपको जो बदमासी गर्ने हुन्छ त्यसलाई सोसियल इन्जिनियरिङ भन्छ होइन। जस्तो हाम्रो समाजमा नक्कली पुलिसहरू खडा गरेर त्यसले चाहिँ दुनियाँभरको जनताहरूलाई ठग्ने अर्थात् त्यो धम्काउने कामहरू गरिरहन्छन्, त्यस्तै नक्कली पुलिस खडा गरे जस्तै नक्कली IT अफिसरहरू चाहिँ त्यसरी जो खडा हुन्छन् अर्थात् त्यस्तो टाइपको इमेलहरू गर्ने अर्थात् त्यस्तो टाइपको मेसेजहरू पठाउने हुन्छ। तिनीहरूको उद्देश्य भनेको के हुन्छ त, जो कुनै संस्थाको अर्थात् इन्फर्मेसन सिस्टमको चाहिँ सेक्रेट इन्फर्मेसन हुन्छ त्यो चाहिँ के गर्ने हुन्छ त, छलेर तिनीहरूबाट चाहिँ चोर्ने काम गर्नको लागि चाहिँ त्यस्तो काम गरिरहेको हुन्छ तिनीहरू, र त्यस्तो गर्नलाई चाहिँ सोसियल इन्जिनियरिङ भनेर भन्छ है त। So this is when attackers trick people to get their secret information. उनीहरूले चाहिँ मान्छेलाई चाहिँ चिटिङ गर्छन्। त्यो चिटिङ के को लागि गर्छन्, तिनीहरूको सेक्रेट इन्फर्मेसन ग्र्याब गर्नु। त्यसपछि आयो सुरक्षा कमजोरी अर्थात् भल्नरेबिलिटी भनेर। यो vulnerability is a weakness in the system हो होइन। Attackers may take benefit of its weakness to cause the harm. है, अट्याकरहरूले चाहिँ यो सिस्टमलाई हार्म गर्नु छ भने यो भल्नरेबिलिटीको, त्यो सिस्टममा भल्नरेबिलिटीको चाहिँ के गर्छ त, बेनिफिट लिन्छ। So we can think of vulnerabilities as a open doors है। यिनीहरू चाहिँ खुला ढोका जस्तै हो। खुला ढोका जति हाम्रो लागि घातक हुन्छ अर्थात् खुला ढोकाबाट चाहिँ अनअथराइज्ड पर्सनहरू चाहिँ इन्टर गर्ने पोसिबिलिटी जति बढी हुन्छ, त्यसै गरिकन कुनै सिस्टममा भल्नरेबिलिटी छ भने त्यो सिस्टम त्यति नै जोखिम हुन्छ अर्थात् रिस्की हुन्छ।
है त। So common type of vulnerabilities भन्छ। कमन टाइप अब के के हुन्छ, जस्तो सफ्टवेयरमा हुने भल्नरेबिलिटिजहरू भयो होइन, सफ्टवेयरमा बग्सको कारणले गर्दाखेरि अर्थात् weakness in application operating system त्यसमा भएको कारणले गर्दाखेरि भल्नरेबिलिटी। त्यसै गरी नेटवर्क भल्नरेबिलिटिज भयो, weakness in network design and कन्फिगरेसनको कारणले गर्दाखेरि भयो है। त्यसै गरिकन युजरको कमजोरीको कारणले गर्दा भयो। So human errors or careless बिहेभियरको कारणले गर्दाखेरि जस्तै के हुन्छ त, मान्छेहरूले चाहिँ पासवर्ड राख्नु पऱ्यो भने सिस्टममा 1 2 3 4 5 6 8सम्म, अर्थात् कसैले पासवर्ड मात्रै राख्छ भने कसैले चाहिँ ए मेरो पासवर्ड चाहिँ 1देखि 9सम्म अथवा 1देखि 8सम्म भनेर गरेर आउँछ। त्यस्तो त्यो पनि के हो त, सिस्टमको विकनेस हो, त्यस्तो काम गर्नु हुँदैन। त्यसै गरिकन कन्फिगुरेसन भल्नरेबिलिटिज भनेर भन्छ। कन्फिगुरेसन भल्नरेबिलिटिज भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो डिफल्ट पासवर्डहरू चाहिँ युज गर्नु, जस्तो हामीले राउटर छ भने राउटरको पछाडि चाहिँ त्यो राउटरको डिफल्ट पासवर्ड र युजर नेम राखिदिएको हुन्छ, एडमिन एडमिन हुन्छ नि त होइन, एडमिन एडमिन हुन्छ, त्यस्तो युज गर्नु हुँदैन, त्यसलाई हामीले चेन्ज गर्नुपर्छ है। नत्र भने चाहिँ के गरिदिन्छ त, केही छ भने त कसैले चाहिँ त्यो राउटरभित्र इन्टर गरेर त्यो एडमिन एडमिन भन्ने आफैले चेन्ज गरिदिएर फेरि तपाईँहरूलाई चाहिँ के गर्नु छ, एक्सेसबाट बन्द गर्नु सक्छ। त्यसपछि आयो फिजिकल भल्नरेबिलिटिज भनेर भन्छ। जस्तो लिभिङ सर्भर्स अर ल्यापटप्स होइन, पब्लिक पब्लिक एरियामा चाहिँ त्यसरी पब्लिक गरेर छोडिदिनु physical. So relationship between threats and vulnerabilities छ। सो जति हाम्रो भल्नरेबिलिटी बढ्छ, भल्नरेबिलिटी जति बढ्यो अर्थात् कमजोरी जति बढ्यो त्यत्तिकै हाम्रो के हुन्छ त, थ्रेट बढ्छ। यो दुइटै बढ्यो भने चाहिँ हाम्रो के हुन्छ त, सिस्टम चाहिँ एकदमै रिस्की हुन्छ। त्यही भएर रिस्क भनेको थ्रेट मल्टिप्लाइड बाई भल्नरेबिलिटी भनेर चाहिँ मैले यता लेखेको छु। यो चाहिँ अब स्ट्यान्डर्ड फर्मुला चाहिँ होइन होइन, तर यसरी चाहिँ रिस्क बढ्छ भन्ने भनेको यिनीहरूको प्रोडक्टको रूपमा चाहिँ अर्थात् त्यो फेसनमा त्यो ट्रेन्डमा चाहिँ रिस्क बढ्छ चाहिँ यतिखेर यिनीहरूको प्रोडक्टको फर्मेट छ, त्यो स्पिडमा चाहिँ बढ्छ। त्यसपछि अब preventing threats and fixing vulnerabilities होइन, अब खतरालाई चाहिँ कसरी जोगाउने, खतराबाट चाहिँ कसरी जोगाउने खतराहरूबाट, र कमजोरीहरूलाई चाहिँ कसरी के गर्ने त, घटाउने अर्थात् फिक्सिङ गर्ने भन्ने कुरा। सो त्यसको लागि के गर्ने, के गर्न सकिन्छ, त्यसको लागि धेरै तरिकाहरू होला। त्यसमध्ये चाहिँ keep software and system updated with new updates अर्थात् प्याचेस होइन, जति सिस्टममा हुने जति अपडेटहरू आउँछ त्यो सिस्टमलाई अपडेट गरिराख्नु पऱ्यो। त्यही भएर चाहिँ हामी कम्प्युटर अर्थात् मोबाइलहरू चाहिँ अपडेट गरेर राख्नु राम्रो कुरा भयो। Use strong password and multi factor authentication, हामीले चाहिँ 2FAहरू युज गर्ने गरिरहेको हुन्छ। स्ट्रङ पासवर्डहरूको क्यारेक्टरहरू मिलाएर स्मल लेटर क्यापिटल लेटर नम्बरहरू मिलाएर बनाउने गर। Educate users about phishing and social engineering, त्यो चाहिँ फिसिङ र सोसियल इन्जिनियरिङको बारेमा चाहिँ युजर्सहरूलाई चाहिँ त्यो इन्फर्मेसनहरू फ्लो गर्नु पऱ्यो है। फायरवलहरू एन्टिभाइरसहरू चाहिँ के गर्नु पऱ्यो, इन्स्टल गर्नु पऱ्यो, रेगुलरली अडिट गर्नु पऱ्यो है। कुनै सिस्टम इन्फर्मेसन सिस्टम छ भने त्यो इन्फर्मेसन सिस्टमका प्रत्येक कम्पोनेन्टहरूले चाहिँ अप टु डेट काम गरिरहेको छ कि छैन, कुनै कम्पोनेन्टमा चाहिँ के अपडेट गर्नुपर्ने छ कि होइन, अर्थात् त्यो सिस्टमले चाहिँ हाम्रो गभर्मेन्टले तोकेको रुल अनुसार जो साइबर सेक्युरिटीको रुलहरू छ त्यो अनुसार सिस्टमले काम गरिरहेको छ कि छैन होइन भन्ने कुराहरू चाहिँ के गर्नु त, रेगुलरली अडिट गर्नु र केही त्यस्तो भल्नरेबिलिटिजहरू छ यी पढेकै कुराहरू उनीहरूलाई चानचानो भइरहेको छ, तिनीहरूलाई अब यो धेरै कुराहरू थाहा पनि छ। मैले साइबर सेक्युरिटी भन्ने सब्जेक्ट पढिरहेको छु कारणले गर्दाखेरि यो धेरै सहज कुराहरू छ यसमा, यहाँ आफैले पनि पढेर आउने कुराहरू छ यसमा है त। अब managing security threats in e business, ई बिजनेसमा चाहिँ सेक्युरिटी थ्रेटहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ हामीले यसमा जस्तो दराज छ भने दराज अर्थात् अमेजन छ, दराजहरू छ, यिनीहरूमा चाहिँ सेक्युरिटी थ्रेटहरूलाई चाहिँ कसरी म्यानेज गर्ने सेक्युरिटी थ्रेट म्यानेज गर्ने भनेको सेक्युरिटी थ्रेट नआउन दिन के गर्ने, आइरहेको बेला कसरी तिनीहरूलाई चाहिँ मिटिगेट गर्ने र तिनीहरूले चाहिँ सिस्टममा आइसकेपछि अब सिस्टमलाई चाहिँ तिनीहरूबाट कसरी जोगाउने, अर्थात् त्यो सिस्टम तिनीहरूले चाहिँ मानव थ्रेटहरूले चाहिँ ई बिजनेसलाई चाहिँ के गरिदियो त, डिस्टर्ब गरिदियो, अर्थात् त्यसमा चाहिँ केही चेन्ज ल्याइदियो भने त्यहाँबाट चाहिँ अब सिस्टमलाई चाहिँ कसरी जोगाउने भन्ने कुराहरू चाहिँ हामी यो भित्र गर्छौँ। सो ई बिजनेस अर्थात् इलेक्ट्रोनिक बिजनेस भन्ने चाहिँ हाम्रो हामी जति पनि हाम्रो बिजनेस एक्टिभिटीहरू चाहिँ अनलाइन गर्छौँ, यो सबै ई बिजनेसभित्र पर्छ। जस्तो दराजको हो, दराजले के गर्छ, बाइङ सेलिङको कुराहरू, मार्केटिङका कुराहरू, कस्टमर सर्भिस म्यानेजमेन्टका कुराहरू, सबै कुराहरू के गर्छ त, इन्टरनेटको थ्रु अर्थात् अनलाइन थ्रु गर्छ। त्यही भएर त्यो चाहिँ के भइदियो त, हाम्रो ई बिजनेस भयो, होइन? सो दराज भयो, अमेजन भयो, इबे भयो, यी सबै हाम्रो के हो त, ई बिजनेसहरू परे। अब यो because e business involves exchange of sensitive data, होइन? यो ई बिजनेसले के हुन्छ त, सेन्सिटिभ डेटाको एक्सचेन्ज गर्नमा चाहिँ इन्भल्भ हुन्छ। अर्थात् यो भित्र चाहिँ हामी के गर्छौँ, सेन्सिटिभ डेटाहरूको एक्सचेन्ज गर्छौँ। जस्तो हाम्रो पेमेन्ट डिटेलहरू चाहिँ, होइन, कुनै सामान किन्नु पऱ्यो भने त्यो सामान किन्नको लागि हामी के गर्छौँ त, त्यहाँनिर चाहिँ हाम्रो स्क्यानिङ गरेर त्यहाँ त्यसले कसैले क्युआर दियो भने स्क्यान गर्छौँ, होइन? अर्थात् हाम्रो कसैले चाहिँ त्यहाँ एकाउन्ट डिटेलहरू पनि राखिदिनु पर्ने हुनसक्छ, होइन? पर्सनल इन्फर्मेसन भयो अनि बिजनेस रेकर्ड्सहरू चाहिँ त्यहाँ के हुन्छ त, राखिएको हुन्छ। So it becomes prime target for cyber criminal. अब साइबर क्रिमिनलहरूले के गर्छ भने यहाँ चाहिँ यो ई बिजनेस चाहिँ त्यसमा सबै कुराहरू अनलाइन थ्रु हुनुको कारणले गर्दाखेरि त्यहाँ क्युआर कोड हुन्छ लगायत अब भनौँ न ब्याङ्किङ कारोबारहरू सबै अनलाइन हुन्छ, होइन? पर्सनल डेटाहरू चाहिँ सबै अनलाइन राखिएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो डेटाहरूलाई चाहिँ त्यो डेटामा चाहिँ अट्याकिङ गर्नको लागि साइबर क्राइम गर्नेहरूले चाहिँ यसलाई चाहिँ एकदमै टार्गेटको रूपमा राखेर हुन्छ, अर्थात् त्यहाँ उनीहरूको प्राइम टार्गेट हुन्छ। देयरफोर त्यसै कारणले गर्दाखेरि managing security threats in e business is crucial, होइन? एकदमै इम्पोर्टेन्ट छ, अर्थात् यो महत्त्वपूर्ण छ। सेक्युरिटी यो ई बिजनेसमा चाहिँ सेक्युरिटी थ्रेट म्यानेज गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, अर्थात् एकदमै क्रुसियल कुरा हो to maintain trust, protect the data and ensure the smooth operation, होइन? यसले चाहिँ के गरिदिन्छ त, यदि ई बिजनेसमा यो सेक्युरिटी थ्रेटहरूलाई चाहिँ हामीले मिटिगेट गर्न सक्यौँ भने त्यो चाहिँ के हुन्छ त, युजरहरूले चाहिँ यसलाई विश्वास गर्छ, होइन? यसमा चाहिँ त्यो साइबर अट्याक हुन सक्दैन, अर्थात् हाम्रो डाटाहरू चाहिँ सेभ हुन्छ भन्ने कुरा मान्छेले चाहिँ विश्वस्त हुन्छ। होइन भने चाहिँ ए यो सिस्टममा चाहिँ ह्याक हुन्छ, बेला बेलामा ह्याक भइरहन्छ, त्यही भएर चाहिँ यससँग कारोबार गर्नु राम्रो छैन भन्ने मान्छेमा चाहिँ के हुन्छ त, त्यो सिस्टमप्रति मान्छेलाई चाहिँ अविश्वास क्रिएट हुन्छ। त्यही भएर ट्रस्ट बिल्डअप गर्नको लागि पनि के गर्नु त, सेक्युरिटी थ्रेटहरूलाई चाहिँ म्यानेज गर्नु, ई बिजनेसमा भएका सेक्युरिटी थ्रेटहरूलाई चाहिँ म्यानेज गर्नु चाहिँ आवश्यक हुन्छ, होइन? So common security threats in e business. अब ई बिजनेसमा भएका कमन सेक्युरिटी थ्रेटहरू के के हुनसक्छ भनेको जस्तो फिसिङ अट्याकहरू, होइन? फिसिङ अट्याक भनेको जस्तो fraudulent emails or fake websites used to steal customer credentials, होइन? फ्रडुलेन्ट इमेलहरू चाहिँ हुन्छ, होइन? फ्रड इमेलहरू जसलाई हामी फिसिङहरू भनेर भन्छौँ, फिसिङ इमेलहरू हुन्छ र ती इमेलहरू चाहिँ अर्थात् फेक वेबसाइटहरू हुन्छ जसले चाहिँ के हुन्छ त, युजर अर्थात् कस्टमरहरू चाहिँ डेटा चाहिँ चोर्न तिनीहरू चाहिँ लागि परेका हुन्छ। फर इक्जाम्पलको लागि a fake Daraz email asking users to update their payment information. मानौ तपाईँ इमेल दराजबाट इमेल आयो भनेर चाहिँ उसले इमेल पठाइदियो, दराजकै एड्रेसहरू सबै कुरा राखेर, होइन? र आफ्नो चाहिँ पेमेन्ट इन्फर्मेसन चाहिँ त्यहाँ अपडेट गर भनेर भनेपछि हाम्रो सबै खाता नम्बरहरू अनि सबै कुराहरू मानव उसले चाहिँ हाम्रो पासवर्डमा मागिरहेको छ, मोबाइल नम्बरहरू मागिरहेको छ, अकाउन्ट नम्बरहरू मागिरहेको छ भने उसले त्यो इन्फर्मेसनलाई चाहिँ अन्य कुनै कामको लागि युज गर्न सक्छ। तर त्यहाँ उसले इमेल पठाउँदाखेरि के गर्यो त, दराजबाटै आएको हो कि भन्ने जस्तो गर्यो, तर उसले त्यहाँबाट नभएर अन्त कतैबाट आएको हुनसक्छ। त्यही भएर फिसिङ अट्याकहरू है। त्यसै गरिकन अर्को common security threat in e बिजनेसमा चाहिँ malware and ransomware, malicious program that steal or encrypt the company data। यी तिमीहरूले पढेकै, अलिकति चाँडो चाँडो जाउँ है। त्यसै गरिकन ह्याकिङ एन्ड अनअथराइज एक्सेसहरू भयो। So hackers exploiting weak password or software vulnerabilities होइन। ह्याकरहरूले चाहिँ हाम्रो विक पासवर्डको फाइदा उठाइरहेको हुन्छन् होइन, एक्सप्लोइटिङ विक पासवर्डहरूको फाइदा उठाइरहेको हुन्छ। त्यसै गरिकन सिस्टममा हुने कमजोरीको पनि फाइदा उठाइरहेको हुन्छ। त्यसै गरिकन denial of service and distributed denial of service। यो denial of service and distributed denial of service हामी आइसक्यो है। नम्बर अफ एउटा आइपीबाट चाहिँ कुनै सिस्टममा जाम गर्यो भने त्यो डिनाइल अफ सर्भिस भयो र नम्बर अफ आइपिजबाट चाहिँ कुनै सिस्टममा चाहिँ के गर्यो त, डमी ट्राफिक क्रिएट गरेर कुनै सिस्टममा चाहिँ जाम गर्यो भने त्यो चाहिँ के भइदियो त, डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस भयो। त्यसपछि डाटा ब्रिचेस, डाटा ब्रिच अर्थात् डाटा लिक हुनु, unauthorized access to the credential information अर्थात् किन क्रेडेन्सियल इन्फर्मेसन डेटामा अनअथराइज, कसैले चाहिँ अनअथराइज एक्सेस गर्यो confidential, sorry, unauthorized access to confidential data। हाम्रो कन्फिडेन्सियल डेटामा चाहिँ कसैले चाहिँ अनअथराइज एक्सेस गर्यो भने डेटा ब्रिच, यसको इक्जाम्पलहरू यतै छ। त्यसै गरिकन इनसाइडर थ्रेटहरू, यो इनसाइडर थ्रेटको बारेमा अघि पनि कुरा गरिसकेको छौँ। हाम्रो employees misusing the system access or accidentally leaking the data है। कसै इम्प्लोइले चाहिँ मानौँ कोही डेटा चाहिँ एक्सिडेन्टली लिक गरिदियो, अर्थात् त्यो डेटालाई जानी जानी कसैले चाहिँ के गरिदियो त, मिसयुज गरिदियो भने त्यो चाहिँ हाम्रो इनसाइडर थ्रेट हो भनेर भनिन्छ। Importance of managing security threats, security threat managing गर्नुको महत्त्व के छ त भन्ने, managing security threats in e business is essential because, किन आवश्यक छ त भन्दाखेरि it protects customer data। यसले चाहिँ कस्टमरको डेटालाई प्रोटेक्ट गर्छ, जसको कारणले गर्दाखेरि प्राइभेसी र ट्रस्ट मेन्टेन गर्छ। त्यसै गरिकन it prevents financial losses due to fraud। फ्रडको कारणले गर्दा फाइनेन्सियल लसहरू हुन्छ, तिनीहरूलाई पनि के गर्छ त, बचाउँछ। It maintains business reputation। अब त्यो सिस्टममा चाहिँ प्राइभेसी एन्ड ट्रस्ट मेन्टेन भइदियो भने यसले के गर्दछ त, बिजनेसको रेपुटेसनलाई पनि के गर्दछ त, मेन्टेन गरेर आउँछ। It avoids disruption of online services। यसले चाहिँ अनलाइन सर्भिसमा हुने खतराहरू अर्थात् अनलाइन सर्भिसहरू बिग्रनबाट चाहिँ के गरिदिरहेको त, जोगाइरहेको हुन्छ। त्यही भएर सेक्युरिटी थ्रेट मेन्टेन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि जान्छौँ हामी technologies, sorry, techniques for managing security threats in e business। के के टेक्निकहरू चाहिँ छन् भनेको, इ बिजनेस थ्रेटहरूलाई चाहिँ म्यानेज गर्ने टेक्निकहरू के के छन् भनेको, जस्तो इस्टेब्लिसिङ अ सेक्युरिटी पोलिसिज होइन, सेक्युरिटी पोलिसीहरू चाहिँ बनाउनु पर्यो है। Define clear rules and guidelines for data protection, employee access and system use हो। हामी चाहिँ डेटा प्रोटेक्सनको लागि होइन, इम्प्लोइहरूको एक्सेसिङको लागि र सिस्टम युजको लागि चाहिँ रुल्स एन्ड गाइडलाइनहरू चाहिँ बनाउनु पर्ने। अनि त्यसो रुल्स एन्ड गाइडलाइन भएपछि त्यो रुल्स एन्ड गाइडलाइन अनुसार नै सिस्टम एक्सेस हुने भयो, जसको कारणले गर्दाखेरि डेटा प्रोटेक्सन हुने र इम्प्लोइको एक्सेसलाई पनि के गरिदिन्छ, अन्नेसेसरी जो इम्प्लोइहरूको एक्सेस हुन्छ त्यसलाई पनि त्यसले के गर्छ, लिमिट गरिदिन्छ। So it includes password policies होइन, यसले चाहिँ अब पासवर्ड कस्तो राख्ने भन्ने कुराहरू, त्यो पोलिसीहरू, त्यो गाइडलाइनहरू चाहिँ इन्क्लुड गर्ने हो। एक्सेस राइट्स, कसलाई एक्सेस राइटहरू दिने, एन्ड इन्सिडेन्ट रेस्पोन्स प्लान होइन, हाम्रो इन्सिडेन्ट रेस्पोन्स प्लानहरू चाहिँ इन्क्लुड गर्ने हो। जस्तो इक्जाम्पलको लागि an online banking platform enforces a policy where users must update password every 60 days and cannot reuse the older one होइन। अनलाइन ब्याङ्किङ सिस्टमले चाहिँ के गर्नु, कसरी गरेर आउँछ त, युजरहरूलाई चाहिँ एभ्री 60 डे, एभ्री दुई दुई महिनामा चाहिँ पासवर्ड चेन्ज गर्नुहोस् भन्छ।
र पुरानो पासवर्ड चाहिँ युज नगर्नुहोस् भनेर यस्तो गाइडलाइनहरू बनाएर आउँछ। त्यसै गरी यस्तो गाइडलाइनहरू बनाउनु पऱ्यो। अर्को कुरा implementing strong authentication and authorization, होइन? एकदमै स्ट्रङ टाइपको चाहिँ अथेन्टिकेसन र अथराइजेसन सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्नु, होइन? सो अथेन्टिकेसनले चाहिँ के गर्छ भन्दाखेरि अथेन्टिकेसनले चाहिँ verifies who the user is, user को हो भन्ने कुरा चाहिँ अथेन्टिकेसनले चाहिँ भेरिफाई गर्छ भने authorization defines what the user is allowed to, होइन? अथराइजेसनले चाहिँ युजरलाई चाहिँ के काम गर्न अलाउ गरिएको छ भन्ने कुरालाई चाहिँ लिमिट गरेर आउँछ, डिफाइन गर्छ। सो यसको लागि अब स्ट्रङ अथेन्टिकेसन एन्ड अथराइजेसनको लागि चाहिँ हामीले चाहिँ यस्तो टु फ्याक्टर अथेन्टिकेसनहरू युज गर्ने अर्थात् रोल बेस्ड एक्सेस कन्ट्रोलहरू युज गर्ने, होइन? त्यस्तो टाइपको गरिन्छ। त्यसपछि डेटा इन्क्रिप्सन भन्छ। डेटा इन्क्रिप्सनले चाहिँ के गर्छ? Converts data into the unreadable code during the transmission or storage. Data encryption टाइपको सेक्युरिटीहरू चाहिँ हामीले अपनाउनु पर्यो। त्यसै गरी यसले के गर्छ त? Protect sensitive data such as payment details and password, होइन? हामीले डेटालाई चाहिँ इन्क्रिप्ट गरेर राख्ने चाहिँ त्यसलाई चाहिँ जतिखेर हामीलाई चाहिन्छ अर्थात् त्यो डेटा चाहिँ जतिखेर युज हुन्छ त्यतिखेर डिक्रिप्ट गर्ने। सो इन्क्रिप्ट एन्ड डिक्रिप्टको लागि चाहिँ कुनै अल्गोरिदमहरूमा बेस्ड भएर त्यस्तो हो। त्यही भएर चाहिँ त्यस्तो टाइपको अल्गोरिदमहरू युज गर्नुको लागि त्यो पोलिसी फर्मेसन गर्नु पऱ्यो र त्यो पोलिसीलाई चाहिँ के गर्नु पऱ्यो त? इम्प्लोय गर्नु पऱ्यो, होइन? So types of data encryption भनेको अब यसमा टाइप्समा चाहिँ SSL अर्थात् TLS encryption चाहिँ होइन, युज इन हाम्रो HTTPS वेबसाइटहरूमा चाहिँ युज हुने हो। त्यसै गरिकन इन्ड टु इन्ड इन्क्रिप्सन भनेको जस्तो अहिले इन्ड टु इन्क्रिप्सन हाम्रो चाहिँ हाम्रो मेसेन्जरमा, हाम्रो वाट्सएपमा चाहिँ युज भइरहेको हुन्छ, त्यो टाइपको। Using firewall and intrusion detection system. त्यसै गरी regular software update and patch management. Regular सफ्टवेयरलाई चाहिँ अपडेट गर्नु पऱ्यो र रेगुलर आउने अपडेटहरूलाई, प्याचहरूलाई चाहिँ के गर्नु पऱ्यो? म्यानेजमेन्ट। त्यसै गरी secure payment system use trust, त्यो अब अनलाइन अर्थात् हाम्रो जो सिस्टमहरू हुन्छ तिनीहरूसँग डिलिङ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्छ त? ट्रस्टेड पेमेन्ट सिस्टमहरू, पेमेन्ट गेटवेजहरू जस्तो इसेवा, पेपलहरू, पेपल त छैन हाम्रो इन्डियाको चाहिँ, इसेवा होइन, खल्तीहरू चाहिँ युज गर्नु पर्छ। Next, employee awareness and training हो। इम्प्लोइहरूलाई पनि अवेरनेस गराउनु जरुरी छ र तिनीहरूलाई थाहा नभएको कुरामा तिनीहरूलाई ट्रेनिङ गराउनु जरुरी छ। So many attacks succeed due to the human errors, होइन? डिप अब धेरै अट्याकहरू भनेको मान्छेले अन्य थर्ड पार्टीले गर्ने अट्याकहरू भनेको ह्युमन एररको कारणले गर्दा पनि भइरहेको हुन्छ, होइन? त्यही भएर चाहिँ रेगुलर रूपमा चाहिँ के गर्नु पऱ्यो त? अब रेगुलर ट्रेनिङ अन केमा गर्नु पऱ्यो? रिकग्नाइजिङ the phishing emails, phishing email के हो भन्ने कुराको जानकारीको बारेमा गराउनु पऱ्यो। त्यसै गरी सेफ इन्टरनेट युजको बारेमा, होइन? रिपोर्टिङ सस्पिसियस एक्टिभिटी, कसैले चाहिँ त्यस्तो एकदम शङ्कास्पद गरिरहेको छ त्यसलाई रिपोर्टिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ यस्तो बारेमा चाहिँ इम्प्लोइ अवेरनेस ट्रेनिङ गर्नु। त्यस कारण रेगुलर ब्याकअप र डिजास्टर रिकभरी प्लानिङ, होइन? यो रेगुलर ब्याकअप र डिजास्टर रिकभरीको बारेमा हामी पछि धेरै कुराहरू पढ्छौँ। अब रेगुलरली हामीले ब्याकअप लिने गर्नु पऱ्यो, होइन? डिफ्रेन्ट त्यो ब्याकअप पनि अब लिएर एउटै लोकेसनमा राख्ने होइन कि डिफ्रेन्ट लोकेसनमा, अब त्यो लोकलमा पनि हुनसक्छ अर्थात् लाइक क्लाउडमा पनि ब्याकअप राख्न सकिन्छ, त्यस्तो टाइपको। अनि डिजास्टर रिकभरी प्लानिङ पनि गर्नु पर्यो। जस्तो कुनै बेला डिजास्टरहरू आइदियो, डिजास्टर भनेको नेचुरल डिजास्टर पनि हुनसक्छ अर्थात् म्यानमेड डिजास्टर पनि। नेचुरल डिजास्टरमा हाम्रो के भयो त? जस्तो फायर हुनु, होइन, फ्लडिङ हुनु, त्यस्तै गरिकन अर्थक्वेकहरू आउनु, त्यसको कारणले गर्दाखेरि हाम्रो सिस्टमहरू चाहिँ के हुन्छ? डिस्टर्ब हुन्छ अर्थात् डिस्ट्रोय हुन्छ, होइन? त्यसै गरिकन म्यानमेड अर्थात् आर्टिफिसियल पनि हुनसक्छ त्यो डिजास्टर भनेको, जस्तो आर्टिफिसियल डिजास्टर भनेको ह्याकिङहरू, होइन, अर्थात् साइबर अट्याक्सहरू, त्यस्तोबाट चाहिँ सिस्टमलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ त्यो हुनुभन्दा पूर्व के तयारी गर्ने, त्यो सिस्टममा कसैले अट्याकिङ गरिरहेको छ भने त्यो बेला के गर्ने र अट्याक भइसकेपछि रिकभर कसरी अपनाउने भन्ने कुराहरू के गर्नु त? प्लानिङ गर्नु पर्यो। This is called disaster recovery planning.
कन्टिन्युस मोनिटरिङ र सेक्युरिटी अडिटिङ, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले चाहिँ के गर्नु पर्यो त? Monitor network activity and logs continuously for unusual behavior। कसैले चाहिँ केही त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिएको छ कि अर्थात् कोहीले ट्राई गरिरहेछ कि होइन, थाहा पाउनुको लागि कन्टिन्युसली मोनिटरिङ गर्नु पर्यो र सेक्युरिटी अडिटिङ गरिराख्नु पर्यो। सेक्युरिटी अडिटिङको बारेमा पनि हामी एकछिनमा पढ्छौँ है। त्यसपछि लिगल एन्ड रेगुलेटरी कम्प्लाइन्स हुनु पर्यो, होइन? फलो, यसको लागि के गर्नु पर्यो त? Follow government and international data protection laws, होइन? हामीले चाहिँ के गर्नुपर्छ? गभर्मेन्टको as well as the international data protection लहरू फलो गर्नु पर्यो। जस्तो हामीले पहिला कुरा गरेका थियौँ युनिट 2 3तिर जिडिपिआर, होइन, जनरल डेटा प्रोटेक्सन रेगुलेसन चाहिँ युज भएको छ इन युरोपमा, होइन? यसैको रूपमा अब हाम्रो यहाँ पनि अब साइबर सेक्युरिटी एक्टहरू चाहिँ अब लागू हुने क्रममा छ, होइन? अब यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त? उनीहरूलाई पनि ओबे गर्नु पर्यो, अर्थात् यिनीहरूलाई चाहिँ हामीले इम्प्लोइ गर्नु पर्यो। Steps for an effective e-business security plan। E business सेक्युरिटीलाई चाहिँ इफेक्टिभ बनाउनुको लागि चाहिँ कसरी प्लानिङ गर्न सकिन्छ भन्ने स्टेप चाहिँ यता छ। सो पहिला के गर्ने? Identify and analyze the possible थ्रेटहरू चाहिँ गर्ने, होइन? पहिला पत्ता लगाउने, पोसिबल थ्रेटहरू के के हुन सक्छन् भनेर चाहिँ पत्ता लगाउने र तिनीहरूलाई एनालाइसिस गर्ने हो। त्यसपछि एसेस सिस्टम भल्नरेबिलिटिज, होइन? सिस्टमको चाहिँ कमजोरीहरू के छ त्यो कुरा चाहिँ चेक जाँच गर्ने। डेभलप एन्ड इन्फोर्स सेक्युरिटी पोलिसीहरू, सेक्युरिटी पोलिसीहरूलाई डेभलप र इन्फोर्स गर्नु पऱ्यो। त्यसपछि implement technical and administrative controls। त्यसपछि regularly monitor, audit and review system गर्नु पऱ्यो। त्यसपछि train employee and users and update and improve continuously, होइन? अपडेट र इम्प्रुभ त सिस्टमहरूलाई जहिले पनि गरिरहनु पर्यो। यी धेरै सामान्य सामान्य कुरा छन्, होइन? गाह्रो कुरा छैन। त्यही भएर के के कुरा त स्किप गर्दा पनि हुन्छ। यसपछि पहिला आइसकेका कुराहरूलाई चाहिँ रिपिट गर्दा हुन्छ। त्यसपछि जान्छौँ हामी डिजास्टर म्यानेजमेन्ट एन्ड प्लानिङ, है। अब डिजास्टर के हो, त्यो डिजास्टरलाई म्यानेजमेन्ट कसरी गर्ने र त्यसको लागि प्लानिङ कसरी गर्ने। अब यो इन्फर्मेसन सिस्टममा डिजास्टर हाम्रो दुई टाइपको हुन्छ, होइन? डिजास्टर भनेको हाम्रो हामीले प्लान नगरेको एक्टिभिटी हो, जसले हाम्रो सिस्टमलाई चाहिँ के गरिदिन्छ? डिस्टर्ब गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ। त्यस्तोलाई हामी डिजास्टर भनेर भन्छौँ, होइन? अब यी डिजास्टरहरूले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ, मैले भनिहालेँ, हाम्रो सिस्टमलाई डिस्ट्रोय गर्ने कामहरू गरिरहेको छ, होइन? सो यसलाई थोरै यसको डेफिनेसन हो। So a disaster means any event that causes major disruption to the operation of the computer system, network and databases। यो कुरा आइसक्यो। यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? डिजास्टर भनेर भन्छौँ। भनेपछि अब डिजास्टर आइसक्यो, सरी, डिजास्टर आउनु पूर्व, डिजास्टर आउनुभन्दा पूर्व के तयारी गर्ने, डिजास्टर आइरहेको बेला अर्थात् त्यो डिजास्टरले हाम्रो सिस्टमलाई चाहिँ अट्याकिङ गरिरहेको बेला सिस्टमलाई त्यसबाट कसरी अब जोगाउन सकिन्छ र त्यो डिजास्टरले हाम्रो सिस्टमलाई डिस्ट्रोय गरिसकेपछि आफ्टर डिजास्टर सिस्टमलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने कुराहरूको जे जे एक्टिभिटिजहरू गरिन्छ, त्यसको लागि त्यसलाई हामी डिजास्टर म्यानेजमेन्ट भन्छौँ र त्यस्तो कुराहरूको प्लानिङ गर्नलाई चाहिँ डिजास्टर प्लानिङ भनेर भन्छौँ अथवा डिजास्टर म्यानेजमेन्ट प्लानिङ भनेर भनिन्छ। So disaster can be natural पनि हुनसक्छ। नेचुरल भनेको अर्थक्वेक र फ्लडहरू, फ्लड हुनसक्छ, सरी, फ्लड हुनसक्छ अर म्यानमेड पनि हुनसक्छ, जस्तो साइबर अट्याकहरू भयो, होइन? कसैले चाहिँ के कारणले गर्दा हार्डवेयर फेल्युर अर्थात् ह्युमनको कारणले गर्दाखेरि कुनै सिस्टममा चाहिँ केही कुराहरू डिलिट हुनु अर्थात् सिस्टमै क्र्यास हुनु अर्थात् कुनै सिस्टम फुट्नु, हार्डवेयर चाहिँ टुट्नु फुट्नु, यी सबै हाम्रो के भित्र आयो त? डिजास्टरभित्र आयो। So in information system, disaster management and planning refers to, यसले के भन्छ? यो भनेको चाहिँ के हो भन्दाखेरि is the process of Preparing for, responding to and recovering from the unexpected events भनेको डिजास्टरहरूबाट that disturb the business operations। त्यसलाई हामी के भन्छौँ त? डिजास्टर म्यानेजमेन्ट एन्ड प्लानिङ भनेर भन्छौँ। So in context of IT disaster, sorry, भइसकेको छ। सो इक्जाम्पल्स अफ डिजास्टर भन्यो। अब डिजास्टरको इक्जाम्पल भनेको सर्भर फेलियर हुनसक्छ, होइन? Server failure causing loss of customer data, त्यसरी cyber attack, ransom encrypting company files हुनसक्छ, फायर अर फ्लडको कारणले गर्दा ड्यामेज डेटा सेन्टरहरू चाहिँ हुनसक्छ। त्यसै पावर आउटेज अर्थात् नेटवर्क फेलियरहरू, accidental deletion of the files due by the company employees, होइन? इम्प्लोइको कारणले गर्दाखेरि एक्सिडेन्टल डिलिसन, यी सबै हाम्रो डिजास्टरहरू। ल, need for disaster management and planning, यो चाहिँ हेर्नु होला आफै। अब निड फर डिजास्टरको बारेमा थाहा छैन, हेर्नु होला। के कम्पोनेन्ट हो डिजास्टरको कम्पोनेन्टहरू, डिजास्टर रिकभरी प्लान, होइन? यावत कुराहरू छन्, यसो हेर्नु होला। अब मैले बढेँ। Role of auditing in the control process। ल, यो चाहिँ कन्ट्रोल प्रोसेसमा चाहिँ अडिटिङको रोल के हुन्छ भन्ने कुरा हो, होइन? अब अडिटिङ भनेको यो चाहिँ इन्फर्मेसन सिस्टम अडिटिङ हो, होइन? इन्फर्मेसन सिस्टम अडिटिङको रोल चाहिँ के हुन्छ? कन्ट्रोल प्रोसेस भनेको सिस्टममा मानौ त्यही अघि न हाम्रो डिजास्टर आइदियो, होइन? त्यो डिजास्टर आइसक्यो, त्यसले सिस्टमलाई चाहिँ अब डिस्टर्ब गर्थ्यो, डिस्ट्रोय गरिसक्यो भने त्यसबाट चाहिँ त्यो सिस्टमलाई जोगाउनुको लागि जे कन्ट्रोल मेजरहरू अप्लाई गरिन्छ, त्यो मेजरहरू अप्लाई गर्ने बेलामा चाहिँ रोल अफ अडिटिङ के हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्ने हो। So in any organization it is essential to ensure that data is accurate, systems are secure and operations comply with the national policy and regulations, होइन? कुनै पनि अर्गनाइजेसनमा यो हुनु जरुरी छ, होइन? भनेको डेटा चाहिँ एकुरेट, जहाँ त्यो डेटा छ त्यो डेटा चाहिँ कसैले मेनिपुलेट गरेको हुनु भएन, त्यो डेटा कसैले चेन्ज गरेको हुनु भएन, डेटा एकुरेट हुनु आवश्यक छ। त्यसै गरी सिस्टम are secure, त्यसमा भएको इन्फर्मेसन सिस्टमहरू जति पनि छ, हाम्रो कम्प्युटर रिलेटेड सिस्टमहरू, हाम्रो इन्टरनेट नेटवर्कहरू जति छ त्यो सबै सेक्योर हुनु आवश्यक छ, होइन? सेक्योर भएन भने त्यसले चाहिँ के गरिदिन्छ त? त्यो सिस्टमलाई चाहिँ डिस्टर्ब गरिदिन्छ अर्थात् डिस्ट्रोय गरिदिन्छ। र त्यसमा जे जति पनि अपरेसनहरू भइरहेको हुन्छ, होइन, जे जति रुल्स एन्ड रेगुलेसन छन् त्यो चाहिँ हाम्रो नेसनल पोलिसिज एन्ड रेगुलेसनसँग चाहिँ के भइरहेको हुन्छ त? म्याच भएको हुनुपर्छ, तिनीहरूलाई चाहिँ कम्प्लाई गरेको हुनुपर्छ। एन अडिट is, audit भनेको an audit is a systematic examination and evaluation of organization information system, policies, operation and records। कुनै पनि इन्फर्मेसन सिस्टम को, होइन, त्यो इन्फर्मेसन सिस्टमले चाहिँ नेसनल पोलिसीहरूलाई फलो गरेको छ कि छैन, त्यो इन्फर्मेसन सिस्टम चाहिँ अपडेटेड छ कि छैन, त्यो इन्फर्मेसन सिस्टमको कुनै पार्टहरू बिग्रेको छ, अर्थात् त्यो इन्फर्मेसन सिस्टमले चाहिँ प्रोपरली जुन पर्पजको लागि इन्फर्मेसन सिस्टम बनाएको त्यो प्रोपरली अपरेसन गरिरहेको छ कि छैन, होइन, त्यसले रेकर्डहरू किपिङ गरिरहेको छ कि छैन, अर्थात् त्यसको ब्याकअप सिस्टमहरू छ कि छैन, यी यावत कुराहरू चाहिँ सिस्टममा चेक गर्नुलाई चाहिँ त्यो इन्फर्मेसन सिस्टमको अडिट भनेर भन्छ, होइन? यो अडिटले के हेल्प गर्छ भन्दाखेरि इन्फर्मेसन सिस्टमको अडिट हुनु जरुरी छ, होइन, कुराहरू थाहा पाउनुलाई। यसले के कुरामा हेल्प गर्छ भन्दाखेरि it helps to detect error and fraud। त्यो सिस्टममा भएको एररहरू र फ्रड केही भइरहेछ भने त्यसलाई डिटेक्ट गर्न हेल्प गर्छ। It helps ensure data integrity भनेको डेटा एकुरेट छ कि छैन, त्यो डेटा कसैले मेनिपुलेट गरेको छ कि, त्यो डेटालाई कसैले डिस्टर्ब गरेको छ कि, अर्थात् त्यो डेटालाई कसैले चाहिँ इन्क्रिप्ट गरेको छ कि भन्ने कुराहरूको चाहिँ थाहा पाउनुको लागि, स्योरिटीको लागि पनि के हुन्छ त, इन्फर्मेसन सिस्टम अडिट हुनु आवश्यक छ। त्यसै गरिकन it helps evaluate the effectiveness of a security control र maintain trust in the organization IT systems, होइन? यो IT system ठिक छ भनेर चाहिँ ट्रस्ट बिल्डअप गर्नको लागि पनि के छ त, इन्फर्मेसन सिस्टमको अडिट हुनु आवश्यक छ।
Meaning of information system audit. अब यसको मिनिङ के हो? माथि त कुरा गरिसक्यौँ, होइन? यसको मिनिङ के हो भनेर फेरि तल। An information system audit, also called IT audit, is the process of collecting, evaluating evidence to determine whether a computer system safeguards asset, maintains data integrity, achieves organization goals and effective goals effectively, and uses the resources effectively. यो कुराहरू हामीले माथि गरिसक्यौँ, है त। सो त्यसलाई हामी के भन्छौँ त? इन्फर्मेसन सिस्टमको अडिट भनेर। अब objectives of auditing information system, information system कुन अब्जेक्टिभको लागि गरिन्छ भन्ने कुरा चाहिँ हेरौँ है। The main objective of information system auditing are, के के अब्जेक्टिभको लागि गरिन्छ भन्दाखेरि सेक्युरिटीको लागि, होइन? सो सेक्युरिटी मेन्टेन गर्नको लागि, होइन? सुरक्षा मेन्टेन गर्नको लागि। So to ensure protection against the unauthorized access, data theft and modification हो। यिनीहरूबाट चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ के गरिन्छ त? इन्फर्मेसन सिस्टम अडिट गरिन्छ। त्यसै गरिकन इन्टिग्रिटीको लागि भनेको to verify the data is accurate and consistent across the system. त्यो डेटा चेन्ज भएको छैन, त्यो डेटा एकदमै कन्सिस्टेन्ट छ भनेर इन्स्योर गर्नको लागि पनि के गरिन्छ त? IT audit गरिन्छ। त्यसै गरिकन IS, sorry, IS audit गरिन्छ, इन्फर्मेसन सिस्टम अडिट गरिन्छ। त्यसै गरिकन अभाइलेबिलिटीको लागि भनेको to confirm that information and information systems are accessible when needed. जतिखेर हामीले सिस्टमलाई चाहिँ एक्सेस गर्न मन लाग्यो, त्यतिखेर चाहिँ त्यो सिस्टम एक्सेस गर्न सकिन्छ भन्ने कुराको इन्स्योर गर्नको लागि पनि के गरिन्छ त? इन्फर्मेसन सिस्टम अडिट गरिन्छ। त्यसै गरिकन कम्प्लाइन्सको लागि to ensure that organization follows laws, regulation and internal policies, होइन? यसले चाहिँ इन्टरनल पोलिसीहरू र रेगुलेसनहरू चाहिँ फलो गर्छ अर्थात् गरेको छ भन्ने कुरा लाई सो गर्न पनि के गरिन्छ त? इन्फर्मेसन सिस्टम अडिट। त्यसै गरिकन इफिसियन्सीको लागि to determine if IT resources भनेको हार्डवेयर, सफ्टवेयर, होइन, यसको युज गर्ने पर्सनलहरू हुन्छ, जो IT technician हुन्छ, are use effectively, तिनीहरू चाहिँ इफेक्टिभली युज भइरहेको छ कि छैन, रिसोर्सेसहरू चाहिँ इफेक्टिभली युज भइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ इन्स्योर गर्नुको लागि पनि गरिन्छ। अब अडिटिङको टाइप्सहरू भनेको छ, यिनीहरू चार पाँच टाइपको अडिटिङ छ हाम्रो, होइन? अब इन्फर्मेसन सिस्टम अडिटिङ, एउटा इन्टरनल अडिटिङ भनेर भन्छ, होइन? इन्टरनल अडिटिङ भनेको चाहिँ अर्गनाइजेसन भित्रकै इम्प्लोइहरूले चाहिँ सिस्टम ठिक छ कि छैन भनेर चेक गर्ने, त्यो चेक गर्नलाई चाहिँ के भन्छ? इन्टरनल अडिटिङ भनेर भन्छ। यसको पर्पोज भनेको to regularly check for the errors, fraud detection and inefficiencies before an external review. कसै बाहिरको मान्छेले आएर हेर्नुभन्दा अगाडि नै चाहिँ सिस्टम कस्तो छ, सिस्टमले प्रपरली काम गरिरहेको छ कि छैन भनेर चाहिँ के गर्छ, चेकिङ गर्नु पर्यो भने त्यसलाई इन्टरनल अडिट भनेर भन्छ। त्यसरी एक्सटर्नल अडिट भनेको it is done by independent auditor or third party. कसै बाहिरको मान्छेले सिस्टम, त्यो इन्फर्मेसन सिस्टम अर्थात् त्यो अर्गनाइजेसनको मान्छेबाट होइन कि बाहिरबाट चाहिँ थर्ड पार्टीले चाहिँ कसैले चाहिँ के गरिदियो त, सिस्टमलाई चाहिँ अडिट गर्यो भने that is called external audit भनेर। यसको पर्पोज भनेको provide an unbiased report for management or legal compliance. अब भित्रकै मान्छेले अडिट गर्यो भने त केही कुरा कमी कमजोरी छ भने लुकाउने भयो, लुकाउन सक्ने पोसिबिलिटी भयो, बायस हुने भयो। तर बाहिरको मान्छेले गर्यो भने चाहिँ बाहिरको मान्छेले चाहिँ केही कुराहरू पनि जस्तो छ त्यस्तो पारदर्शी रूपमा गर्छ भन्ने हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ के हुन्छ त, अनबायस्ड रूपमा हुने चान्स बढी हुन्छ। त्यसै गरिकन operational audit. So operational audit focuses on efficiency and effectiveness of IT operation. IT अपरेसनमा चाहिँ यसले चाहिँ इफिसियन्टली र इफेक्टिभली काम गरिरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ के गरिन्छ त, अपरेसनल अडिटमा। यसको अपरेसन चाहिँ इफेक्टिभ र विथ गुड इफिसियन्सी छ कि छैन भनेर चाहिँ चेक गरिन्छ, यसको अपरेसनको अडिट गरिन्छ। त्यसै गरिकन कम्प्लाइन्स अडिट भनेको यसले चाहिँ नेसनल अथवा इन्टरनेसनल सेक्युरिटी स्ट्यान्डर्डहरू चाहिँ फलो गरेको छ कि छैन, होइन, IT रुलहरू फलो गरेको छ कि छैन भन्ने कुराहरू भयो। त्यसै गरिकन फोरेन्सिक अडिट भनेको Conducted after the cyber crime or data breach. Data breach अथवा साइबर क्राइम भइसकेपछि जब फरेन्सिकहरू चाहिँ अडिट गरिन्छ, होइन। पर्पोज भनेको to investigate how the incident occurred and gather the digital evidence, होइन। यो किन गरिन्छ त भन्दाखेरि चाहिँ इन्सिडेन्ट चाहिँ कसरी भएको थियो, होइन, how the incident occurred, त्यो मानव कसैले चाहिँ त्यो यसमा अट्याक गरेको थियो भने त्यो कसरी अट्याक भएको थियो र उसले चाहिँ डिजिटल इभिडेन्सहरू चाहिँ कसरी ग्यादर गर्यो भन्ने कुराहरू चाहिँ इन्भेस्टिगेट गर्नको लागि फरेन्सिक अडिट गरिन्छ। अब अडिटिङ प्रोसेस छ, यो पनि हेर्नु होला। अडिटिङको लागि पहिला प्लानिङ गर्ने, के कुराहरू चाहिँ अडिट गर्ने, कसरी गर्ने भनेर चाहिँ प्लानिङ गर्ने, डिफाइन स्कोप एन्ड अब्जेक्टिभ भनेर भन्छ, होइन। प्लानिङ गर्ने, त्यसपछि कलेक्टिङ एभिडेन्सहरू कलेक्ट गर्नु पर्यो, होइन। अडिटिङ प्रोसेसको लागि पहिला प्लानिङ गर्ने, के कुराहरू कसरी अडिट गर्ने भनेर पहिला प्लानिङ होला, इनिसियल। त्यसपछि कलेक्टिङ एभिडेन्स भनेको gather data through the interview, होइन, system logs and software tools भयो। त्यसपछि इभ्यालुएटिङ कन्ट्रोल, इक्जामिन, त्यसको लागि के गर्नु पर्यो, एक्जामिन एक्जिस्टिङ कन्ट्रोल, जस्तो पासवर्ड पोलिसीहरू चाहिँ युज भएको छ कि छैन, होइन, एक्सेस पर्मिसनहरू चाहिँ कतिको दिइरहेछ, ब्याकअप्सहरू चाहिँ कतिको राखिरहेछ, कस्तो टाइपको ब्याकअप छ, फिजिकल ब्याकअप छ कि क्लाउड टाइपको ब्याकअप छ, त्यो कुराहरू चाहिँ एक्सेसिङ गर्ने भयो, होइन, अडिटिङ प्रोसेस। त्यसपछि अर्को प्रोसेस चौथो नम्बरमा के भन्छ, रिपोर्टिङ फाइन्डिङ्स। सो यसबाट आइसकेको जति पनि फाइन्डिङहरू छ त्यसपछि तिनीहरूलाई के गर्नुभयो, अथोरिटिजसम्म भनेको submit the audit report to the management, अथोरिटिजहरूलाई चाहिँ त्यो रिपोर्ट चाहिँ सबमिट गर्ने भयो, होइन। त्यो रिपोर्ट सबमिट गर्दाखेरि यसले चाहिँ के गर्छ, रिजल्टहरूलाई समराइज गर्ने, हाइलाइट विकनेसहरू के थिए तिनीहरूलाई हाइलाइट गर्ने भयो र प्रोभाइड the रिकमेन्डेसनहरू, ल यस्तो यस्तो विकनेसहरू छ त्यसलाई चाहिँ यस्तो यस्तो गर्यो भने त्यो बेटर हुन्छ भनेर चाहिँ रिकमेन्डेसन पनि दिन्छ। त्यसपछि पाँचौँ स्टेप भनेको त्यो जो रिकमेन्डेसनहरू दिएको छ त्यो रिकमेन्डेसनहरू चाहिँ उनीहरूले चाहिँ अप्लाई गरिरहेको छ कि छैन भनेर तिनीहरूलाई के गर्नु पर्यो त, फलोअप पनि गर्नु पर्यो, मोनिटरिङ पनि गर्नु पर्यो। So verify whether recommended corrective actions have been implemented or not, होइन, त्यो इम्प्लिमेन्टेड छ कि छैन तिनीहरूलाई चाहिँ के गर्नु पर्यो, भेरिफाई गर्नु छ, होइन। त्यसपछि continuously monitor to prevent the recurrence of the risk, त्यस्तो रिस्कहरू चाहिँ फेरि आउँछ कि भनेर चाहिँ के गर्छ त कन्टिन्युसली। ल यति गर्दाखेरि हाम्रो सकिए जस्तो छ युनिट। So good bye.